होन्डा कम्पनीले फर्स्ट टाइम इन्डियन मार्केटमा एउटा नयाँ प्लेटफर्मको बाइक लन्च गर्ने भएको छ र यो बाइकको नाम रहेको छ होन्डा NX 200। यो चाहिँ एडभेन्चर क्याटेगोरीको बाइक हुनेछ। होन्डाले चाहिँ होन्डा हर्नेट 2.0 मा बेस्ड एउटा नयाँ एडभेन्चर बाइक लन्च गर्दैछ र आज यो भिडियोमा होन्डा NX 200 को लन्च डेटको बारेमा कुरा गर्नेछु। भिडियो लास्टमा हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। फर्स्टमा कुरा गरौँ यसको डिजाइनबाट। यदि हामीले डिजाइन हेर्ने हो भने यो बाइक चाहिँ सिमिलर देखिन्छ होन्डा हर्नेट 2.0 जस्तो र फ्रन्टमा हेडलाइट पनि सेम देखिन्छ होन्डा हर्नेट 2.0 जस्तै। NX 200 मा पनि गोल्डन कलरको फ्रन्ट सस्पेन्सन देख्न सक्छौँ। त्यसै गरी यसमा लार्ज साइज भाइजर पनि देख्न सक्छौँ। त्यसै गरी यसमा सिंगल सिट दिएको छ जुन चाहिँ प्रिमियम लेदर फिनिस हुनेछ। अनि साथीहरू, बाइकमा चाहिँ अपडेटेड डिजिटल कन्सोल दिएको छ र साथै ब्लुटुथ कनेक्टिभिटी पनि रहेको छ। यो बाइक चाहिँ डुअल पर्पोज बाइक हुनेछ जसले गर्दा हामीले अन रोड र अफ रोड इजिली कुदाउन सक्नेछौँ। यस बाइकमा हामीले ब्यारल एक्जस्ट पाउन सक्छौँ भने ह्युज फ्युल ट्याङ्क पनि पाउन सक्नेछौँ। त्यसै गरी होन्डा NX 200 को फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा यसमा हामीले फुल एलइडी हेडलाइट पाउन सक्छौँ र साथै DRLs पनि पाउन सक्छौँ र यसमा हामीले LCD digital meter console पाउन सक्छौँ भने त्यसै गरी यसमा सिंगल च्यानल ABS पनि पाउन सक्छौँ फ्रन्टमा। यो बाइकमा हामीले ग्र्याब रेल्स पनि पाउन सक्छौँ रियरमा एन्ड यसमा एलो व्हिल्स पनि दिएको छ र त्यसको साथै यो बाइकमा ह्यान्डल गार्ड पनि दिएको छ भने ह्यान्डल गार्डमा एलइडी इन्डिकेटर्स पनि देख्न सक्छौँ। इन्जिन कुलिङ सिस्टमको कुरा गर्नुपर्दा यसमा एयर कुल्ड इन्जिन रहेको छ र त्यसको साथै इन्जिन किल स्विच पनि पाउन सक्छौँ। यसमा NX 200 को सस्पेन्सनको कुरा गर्नुपर्दा फ्रन्टमा यसको गोल्डन कलरको USD suspension दिएको छ भने रियरमा चाहिँ मोनोसक सस्पेन्सन दिएको छ। त्यसको साथ यसमा डुअल पर्पोज टायर पनि पाउन सक्छौँ जसले गर्दा अफ रोड र अन रोड इजिली कुदाउन सक्नेछौँ। अब कुरा गरौँ यसको इन्जिन स्पेसिफिकेसनको। यसमा 184.4 cc को इन्जिन डिस्प्लेसमेन्ट पाउन सक्छौँ भने यो चाहिँ 4 स्ट्रोक इन्जिन रहेको छ। 17 BHP को पावर पाउन सक्छौँ भने 16.1 न्युटन मिटर अफ टर्क पाउन सक्छौँ। नम्बर अफ गियर्स यसमा 5 स्पिड गियर रहेको छ र फ्युल ट्याङ्क्स 14 लिटरको रहेको छ। सिट हाइटको कुरा गर्नुपर्दा सिट हाइट यसमा 800 mm को रहेको छ। यो बाइक चाहिँ टोटली एडभेन्चर डिजाइनमा रहेको छ भने राइडरलाई यसमा कम्फोर्टेबल राइडिङ पोजिसन पाउनेछ। यसको टप स्पिडको कुरा गर्नुपर्दा यसको टप स्पिड 135 किलोमिटर पर आवरको टप स्पिड रहेको छ भने 45 किलोमिटर पर लिटरको माइलेज दिनेछ। यसको प्राइस इन्डियामा 1,40,000 हुनेछ र यो बाइक चाहिँ 19 अगस्तमा इन्डियन मार्केटमा लन्च हुनेछ र यो बाइक नेपाली मार्केटमा पनि लन्च हुने सम्भावना रहेको छ। भिडियो लास्टमा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू नयाँ नयाँ बाइकहरूको भिडियो लिएर आउनेछु। Until then, bye bye, take care.